दर्शकवृन्द नमस्कार। आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बागमती टेलिभिजन र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार सन्देशमा यहाँहरूलाई हामीले विभिन्न अतिथिहरूमा बीचमा यहाँहरूसँग साक्षात्कार गराउने क्रम गर्ने गर्छौं। विभिन्न विषयहरूमा कुराकानी गर्छौं, विभिन्न आध्यात्मिक चर्चा पनि गर्छौं र विभिन्न विषयहरूमा रहेर यहाँहरूका बीचमा पस्कने प्रयास हुन्छ। आज 2080 साल, आज चैत महिनाको 29 गते र यो आज शुभ दिन पनि हो, शुभ घडी पनि हो। आज बिहिबारको दिन र हामीसँग नयाँ वर्ष नजिकै छ र 2080 हामीबाट बिदा हुँदैछ। त यसै बीचमा हामीसँग आजका अतिथिको रूपमा पाल्नु भएको छ गौ संरक्षणमा अत्यन्त अहोरात्र तल्लीन रहनुभएको व्यक्तित्व। साँच्चै गाई भन्ने बित्तिकै विभिन्न कोणबाट पनि हामीले विश्लेषण गर्छौं। गाईको महत्व, गाईभित्रको विभिन्न चिजहरू, गाईले के के दिन्छन्, गाई हामीले दुध मात्र खानको लागि लिन्छौँ वा गाईलाई हामीले अनेकौं चिजहरू हाम्रा रोग व्याधिहरूबाट मुक्ति दिलाउन गाईको भूमिका अहम हुन्छ भनेर हामीले पढिरहेका छौँ। हो, यिनै विषयहरूको सन्दर्भमा कुराकानी गर्न हामीसँग गौ संरक्षण अभियान्ता यतिखेर लीला श्रेष्ठजी आइसक्नु भएको छ। उहाँलाई ढिला नगरी हामी स्वागत गर्छौँ। स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छु, एकदम ठिक छ, अलिक व्यस्त छु।
के छ खबर? ए व्यस्त हुनुहुन्छ।
व्यस्त।
व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भएको छ होइन?
हजुर।
जस्तो यो गौको कुरा गरिरहँदाखेरि चाहिँ धेरैले भन्नुहुन्छ क्या, अब अहिलेको युगमा पनि गौमूत्र खाएर रोग निको हुन्छ भन्छन् होइन, के भन्नुहुन्छ?
हजुर। गौमूत्रलाई हामीले अब यो चाहिँ वेस्टको रूपमा हैन काम नलाग्ने भन्छौँ, तर जुन गाईलाई सृष्टिको मूलमा, सनातन संस्कृतिको मूलमा समुद्र मन्थन गर्दा 14 रत्नमध्ये एउटा रत्नको रूपमा सृष्टिकर्ताले उत्पत्ति गरिदिनु भएको छ।
हजुर
जुन गौ नै यो ब्रह्माण्डको पञ्चमहाभूत संरक्षणको लागि र मानवको पञ्चतत्त्वलाई सधैँ सन्तुलन राख्नको लागि उनलाई सृष्टि गरिएको हो र उनको गौतलाई हामीले नबुझेर हो यो हामीले अपहेलना गरेको होइन। यसको महत्त्वलाई बुझ्नु पर्यो। अहिले अब हामीले मात्रै होइन, हाम्रा ऋषि महर्षिहरूले सदियौं कालदेखि, सनातन कालदेखि यसलाई औषधिको रूपमा प्रयोग गर्दै आउनु भएको थियो र यसै क्रममा अहिले विज्ञानले पनि, वैज्ञानिकहरूले पनि एउटा अनुसन्धानको रूपमा यसलाई अनुसन्धान गरिराख्नु भएको छ विश्वभरिको वैज्ञानिकहरूले। र यसमा के छन् त, औषधीय गुणहरू के के छन्, कुन कुन रोगसम्म चाहिँ यसले निको पार्छ भनेर अहिले सबभन्दा अनुसन्धानको विषय नै गौमूत्र भएको छ।
हजुर हजुर
र कति रुसी वैज्ञानिकहरूले यति व्यापक अध्ययन गर्नुभएको छ, लगायत अन्य वैज्ञानिकहरूले पनि यसमा अध्ययन गर्नुभएको छ। अब अहिले रिसर्च भन्दा पनि हाम्रा ऋषि महर्षिहरूले लाखौं वर्ष अगाडि नै यसलाई सर्च गरेर ल्याइसक्नु भएको कुरा हो। हामीले घिउलाई प्राणको रूपमा लिन्छौँ, जसले हाम्रो प्राणलाई संरक्षण गर्छ।
हजुर।
त्यस्तै दुधलाई हामी अमृतको रूपमा लिन्छौँ। गौत यस्तो गव्य हो जुन औषधिको रूपमा प्रयोग गर्छौँ र जति पनि हामीले चाहिँ धनोपार्जन, अर्थोपार्जन गर्नका लागि गाईको गोबर पर्याप्त छ।
ए भनेपछि जस्तो एउटा अलिकति बुझ्न खोजेँ क्या, गाई भन्ने बित्तिकै जर्सी गाईका कुराहरू हुन्छन् होइन, जहाँ बङ्गुरसँग क्रस गरिएका कुराहरू पनि आउँछन् होइन।
र
तर अब यो जुन गौमूत्र यहाँले भनिराख्नु भएको छ, यो त अब पुरा होइन द्रव्य पनि हो, धन पनि हो, सबै हो होइन। हाम्रो शरीरको सबैभन्दा मेरुदण्ड उड्ने चिज भनेकै गाई, गौमूत्र गाईले नै दिने भइन् होइन।
गाईले
भन्दा चाहिँ कस्तो किसिमको गाईको प्रयोग, गौमूत्रको प्रयोगलाई चाहिँ हामीले ग्रहण गर्न सक्यौँ भने चाहिँ हामी सफल हुन्छौँ, के छ?
गाई कस्तो गाई लिने भने जुन गाईको हाम्रो यो काँधमा यहाँ जुरो हुनु पर्यो, जसलाई हामी सूर्यकेतु नाडी भन्छौँ, र सूर्यकेतु नाडीको चाहिँ यो अदृश्य उनको चाहिँ पिठ्यौसम्म हुन्छ।
हजुर
यसकै यही गुणको कारण नै हामी उनलाई चाहिँ गौमाता भनेर पूजनीय स्थानमा राख्छौँ, उनलाई लक्ष्मी माता भनेर होइन। गौमूत्रमा साक्षात धन्वन्तरीको वास छ। अनि अब गाई कस्तो हुनु पर्यो भने गाई हाम्रो स्थानीय नस्लको हुनु पर्यो, जसको गलामा गलकम्मल हुनु पर्यो, जसको सिङ पिरामिड जस्तो हुनु पर्यो, जसको शरीर चाहिँ एकदमै आकर्षक, जो चाहिँ उनको शरीर, उनको त्यो अगाडिको भाग यति सुन्दर देखिन्छ र जसको पुच्छर लामो हुनु पर्यो, जसले 1 माना, 2 माना अथवा 3 मानासम्म दुध, जुन दुधमा चाहिँ पहेँलो स्वर्णक्षार, जसलाई वैज्ञानिकहरूले कर्क्युमिन भन्ने नाम दिनुभयो, जुन चाहिँ सेवन गर्दा हाम्रा यावत यति धेरै रोगहरू निको हुन्छ उनको दुध सेवन गर्दा मात्रै पनि।
हजुर।
ती लगायत अन्य गव्यहरू, 5वटा गव्यहरू हुन्छन् हैन, प्रत्यक्ष 3टा गव्य दिन्छन् उनले, गौत, गोबर र दुध।
हजुर।
अप्रत्यक्ष 2टा गव्य, दही र घिउ, अथवा दही अथवा मोही पर्छ, नौनी अथवा घिउ।
हजुर। हजुर।
यी 5वटा गव्यले हाम्रो शरीरको पञ्चतत्वलाई सधैँ सन्तुलन राख्छ। यस्तै गरेर ब्रह्माण्डको पृथ्वी, जल, अग्नि, वायु, आकाश, यो पञ्च महाभूतलाई सन्तुलन गर्ने पनि केवल गाईसँग मात्रै त्यो शक्ति छ।
हजुर।
र हाम्रो मानवको स्वास्थ्य सुरक्षाको लागि पनि गौमाता पहिलो सुरक्षा कवच हुन्।
हजुर। हजुर।
हामीले नबुझेर हो, हामीले सनातनी हाम्रा कर्महरू संस्कारहरू छोडेरै अहिले हामी यति बिरामी भइरहेको छौँ। यसलाई गलत तरिकाले नबुझौँ। गाईको गौत भनेको यो चाहिँ औषधीय गुणले भरिपूर्ण भएको गव्य हो। यसलाई अब कसरी तयार गर्ने त, कसरी खाने त भन्दा जुन गाई 6 देखि 8 घण्टा जङ्गलमा स्वतन्त्र ढङ्गले चर्छिन्, उनलाई घरमा घाँस दाना खोले खुवाएर राख्ने होइन, उनी जङ्गल जानु पर्यो।
ए हजुर। हजुर।
जङ्गलमा उनले कम्तीमा पनि दिनमा 200 देखि 250 वटा जडीबुटीहरू सेवन गर्नु पर्यो, जुन जडीबुटीमा औषधीय गुण हुन्छ। उनले आफै खोज्छिन् त्यो जडीबुटीहरू र त्यो खानु पर्यो उनले। अनि उनलाई चाहिँ हामीले गौमातालाई यति स्वतन्त्र ढङ्गले बाहिर छोडिसकेपछि जब उनी सूर्यको प्रत्यक्ष सम्पर्कमा उनी बाहिर जान्छन्, ब्रह्माण्डको प्रत्यक्ष सम्पर्कमा जब उनी बाहिर जान्छन्, त्यतिखेर उनको सूर्यकेतु नाडीले जुन यहाँ जुरो हुन्छ यति माथि उठेको, त्यो सूर्यकेतु नाडीले चाहिँ ब्रह्माण्डबाट सम्पूर्ण ऊर्जाहरू तारा नक्षत्र गणबाट उनले लिन्छन्।
हजुर। हजुर।
त्यस्तै सूर्यबाट 7वटा किरणको ऊर्जा लिन्छन्। त्यतिखेर उनको सूर्यकेतु नाडीबाट उनले एब्जर्ब गर्छिन्। त्यो सँगसँगै दुईटा उनले क्रिया ऊर्जा र प्रज्ञा ऊर्जा पनि अप्रत्यक्ष रूपमा दिउँसो घाममा चरिन्जेल सूर्यको प्रत्यक्ष सम्पर्कमा आउँदा चर्दाखेरि उनले तिनलाई एब्जर्ब गर्छिन्, जसलाई बेलुका उनले घरमा फर्किसकेपछि जब उनी उग्राउँछिन्, उग्राउँदाखेरि तिनै एब्जर्ब भएको त्यो ऊर्जाहरूलाई उनले खाने घाँस पानी खोलेहरूमा मिश्रित गर्छिन्।
हजुर।
जब उनले त्यसलाई चबाउँछिन् त्यतिखेर उनको पेटभित्र चाहिँ एटोमिक रियाक्सन हुन्छ। अरू सबै प्राणीको केमिकल रियाक्सन हुन्छ भने उनको पेटमा एटोमिक रियाक्सन हुन्छ। त्यतिखेर त्यो गव्यहरू जुन प्रत्यक्ष तीनटा गौत, गोबर र दुध, त्यो जुन उनले लिएको ऊर्जाहरू चाहिँ एटोमिक रियाक्सन हुँदा त्यो चाहिँ स्वर्णक्षार अथवा कर्क्युमिनमा परिणत हुन्छ।
हजुर।
र भोलिपल्ट त्यसलाई हामीले थाप्दाखेरि अथवा दुध दुहुँदाखेरि, गोबर थाप्दाखेरि, गौत थाप्दाखेरि ती सबै स्वर्णक्षारयुक्त एकदमै सूर्यको प्रत्यक्ष प्रतिनिधिको रूपमा हामीले ती गव्यहरूलाई पाउँछौँ।
हजुर। हजुर।
र त्यसपछि
भनेपछि यति धेरै चिजहरू रहेछ होइन। जस्तो फेरि गौत पनि पहिलो पटक थापिएको हुनुपर्छ भन्ने कुरा सुनेको थिएँ मैले होइन।
एकदम
जतिखेर थापेको गौतले त खासै महत्त्व नराख्दैन पनि भन्ने हो थियो, के हो यो चाहिँ?
बिहान ब्रह्ममुहूर्तमा गौतलाई होइन, त्योभन्दा अगाडि पनि गौमातालाई अझै हामीले औषधिको रूपमा प्रयोग गर्ने हो भने त बेलुकै उनलाई चाहिँ कामना गर्ने, गौमाता भोलि म चाहिँ हजुरको यो गौत अथवा गोबर दुध चाहिँ प्रार्थना गर्ने, त्यहाँ चाहिँ दियो सल्काएर उनलाई सात फन्को लगाएर उनलाई कामना गर्ने।
ए हजुर। प्रार्थना गर्न सकियो,
उनी बेलुका बस्नुभन्दा अगाडि, उग्राउनुभन्दा अगाडि अझै यसलाई चाहिँ औषधीय गुण बढाउने हो भने कामना गर्ने। कामना गर्दा म भोलि हजुरले दिने गव्यहरूलाई चाहिँ फल्ना रोगको प्रयोजनको लागि यो थाप्दैछु, हजुरले त्यसलाई चाहिँ त्यो औषधि त्यो अमृत यसमा राखिदिनुहोस् है भनेर दियो सल्काएर उनलाई कामना गरेर गौमाताको मन्त्र जप गरेर चाहिँ गरियो भने झन् बढी उनी मात्रै एकदमै जोडियो।
अध्यात्म पनि जोडियो होइन, मन्त्र होइन, यो गौमात्राको अध्यात्म पनि जोडियो, अब औषधि त त्यसै पनि भइहाल्यो होइन।
गौमाताको मन्त्र त मैले अगाडि भने हजुर त्यसै पनि भइहाल्यो।
अनि उनको शरीरमा 33 कोटी देवी देवताको वास छ। यो हामीले मात्रै होइन, अहिले विज्ञानले पनि प्रमाणित गरेर त्यसलाई चाहिँ विज्ञानले चाहिँ विभिन्न हाम्रो शरीरमा हुने 24 तत्त्वहरू के के छन् ती तत्त्वहरूको नाम दिएर गौमाताको नाममा साइन्टिफिक काउ भनेर गाई भनेर चाहिँ उनीहरूले तयार गरेका छन्। हामीले यता आध्यात्मिक रूपमा हाम्रा 33 कोटी देवी देवताको वास गरेका छौँ भने त्यसैलाई उनले विज्ञानले चाहिँ 24वटा तत्त्वहरू हाम्रो शरीरमा आवश्यक पर्ने तत्त्वहरूलाई चाहिँ साइन्टिफिक गाईको रूपमा चाहिँ अहिले चित्रण गरेको छ।
रूपमा पुज्छौँ। जस्तो यहाँले भन्नुभयो होइन, गाईलाई हामी चाहिँ गौ माता मात्र होइन, माता लक्ष्मीको रूपमा पनि पुज्छौँ होइन, सबै गर्छौँ।
एकदम
वर्षको एक दिन चाहिँ हामीले लक्ष्मी पूजा कार्तिकको बेला जुन हामीले तिहारको बेला अथवा यमपञ्चकको समयमा होइन पुज्छौँ, त्यतिले मात्र कहाँ हो र, सधैँ नै पूजनीय गाई हुन् होइन। आमाको अर्को रूप भनेको गाई।
एकदम गाई आमाको अर्को रूप हुन्। उनी आमा मात्रै हुन्, उनलाई हामी गावो विश्वस्य मातरः भन्छौँ।
हजुर हजुर
उनी चाहिँ विश्वको संरक्षणको लागि बनाइएको हो। यो हामीले नबुझेर नै हो अहिले हामीले गाईलाई हेला गरेको। वास्तवमा जब मैले उनको गव्य सेवन गरेर चाहिँ आफूलाई प्राकृतिक आहार विहार सेवन गरेर भान्सा बदलेर मैले जुन यो नयाँ दोस्रो जन्म पाएँ, मेरा सम्पूर्ण रोगहरू चाहिँ निवारण गरे भने यही सन्देश म चाहिँ सबैलाई दिन चाहन्छु। उनको गव्यलाई हामीले हेला गर्ने होइन। र हामीले हाम्रो आजभन्दा 30-40 वर्ष अगाडि सबैको घरको संस्कार थियो, हामीले गौमाता प्रत्येकको घरमा राख्ने, तुलसी माता राख्ने, किनकि हाम्रो स्वास्थ्य, मानव स्वास्थ्य र ब्रह्माण्डको पञ्चमहाभूतको स्वास्थ्य संरक्षण गर्ने पहिलो प्राणी भनेको गौमाता।
हो
हामी त उनलाई प्राणी पनि भन्दैनौँ, उनी त हाम्रो प्राण हुन्।
हजुर
उनी त माता मात्रै नभएर यो विश्वकै जननी हुन्। उनी विश्वकै एउटा आमामा मात्रै सीमित छैनन्, उनी त विश्वकै जननी हुन्। पहिलो सुरक्षा कवच हामीलाई यदि हाम्रो शरीरको हामी रोगी हुने भनेको जब हाम्रो शरीरको पञ्चतत्व पृथ्वी, जल, अग्नि, वायु, आकाश हैन, पृथ्वी भनेको हाम्रो जसरी धरतीको माटो हो भने हाम्रो शरीरको छाला, हड्डी, नसा र मांसपेशी हो।
हजुर हजुर
यो पृथ्वी तत्त्वमा जब असन्तुलन हुन्छ भने हामी रोगी हुन्छौँ। त्यस्तै ब्रह्माण्डको वायु जब ठिक्क छ भने हामीलाई त्यसले गाह्रो पार्दैन, तर यदि हुरी हुन्डरी आयो भने हामीलाई त्यसले गाह्रो पार्छ। त्यस्तै वायु नै चलेन भने पनि हामीलाई सास फेर्न गाह्रो हुन्छ, वायु बढी भयो भने पनि हामीलाई सास फेर्न गाह्रो हुन्छ। त्यस्तै हाम्रो शरीरमा पनि हामीले यो सास फेर्छौँ र यो सास फेर्नको लागि हाम्रो शरीरमा सम्पूर्ण हाम्रो नसाहरूमा चाहिँ ब्लड दगुर्नु पर्ने हुन्छ, रगत। हाम्रो शरीर स्वस्थ हुनको लागि हामीभित्र दगुर्ने 5 वा 5.5 लिटरको रगत शुद्ध भएर बिना रुकावट सबै नसाहरूमा चाहिँ यी ब्लडहरू, त्यो सँगसँगै हामीले खाएको खानाबाट प्राप्त गरेको जुन पोषण र ऊर्जा छ त्यो ब्लड सँगसँगै अक्सिजन लगायत सबै कुरा लिएर चाहिँ सम्पूर्ण सेलमा पुग्नुपर्ने हुन्छ। अहिले हाम्रा यी वायु जब हाम्रो शरीरको चाहिँ वायु तत्त्व बिग्रिन्छ त्यतिखेर हामीले हाम्रो यो ब्रह्माण्डको पनि वायु तत्त्व बिग्रियो भने र हाम्रो शरीरको पनि वायु तत्त्व बिग्रियो भने यतिखेर हामीलाई भगवानले गौमूत्र अथवा गौत सेवन गर भनेर गौमाताको चाहिँ सृष्टि गरिदिनु भएको। त्यस्तै ब्रह्माण्डको अग्नि तत्त्व अहिले हामीले बिगारिसकेका छौँ होइन, ओजन लेयर पातलो पारेर चाहिँ सूर्यको अहिले तापक्रम दिनानुदिन बढ्दै गइरहेको छ, कतिपय देशमा चाहिँ अब धेरै नै असर गरिरहेको छ। त्यस्तै हाम्रो पेटमा पनि हामीले खाएको खाना पचाउनको लागि चाहिँ हामीलाई यहाँ जठार अग्नि दिनुभएको छ भगवानले। यति सिस्टमेटिक तरिकाले यो शरीर बनाइदिनु भएको छ। यो शरीर भनेको यति ठुलो हाम्रो ल्याब हो, यति ठुलो फ्याक्ट्री हो, जसले एकै पटकमा कतिवटा काम गरिरहेको छ। त्यो मध्येको सबैभन्दा हाम्रो शरीरको हामीले खाएको खानाबाट पाउने पोषण र ऊर्जा जुन चाहिँ यो हाम्रो अमाशयले त्यहाँ चाहिँ जठार अग्नि प्रदीप्त भयो भने त्यो खाना पच्छ नि त।
हजुर
जब खाना पच्छ भने तब हाम्रो अष्टधातु निर्माण हुन्छ, धातु निर्माण हुन्छ। हामीले खाएको खाना पच्यो र हाम्रो शरीरमा अग्नि ठिक्क छ भने त्यो खाना पच्छ। अग्नि बढी बल्यो भने पनि, जसरी सूर्यको प्रकाश बढी भयो भने पनि हामीलाई डढाएर मार्छ हैन, सारा कुरा डढाउँछ।
हजुर
र मन्द भयो भने पनि, सूर्यदेव आउनु भएन भने पनि के अरे यहाँ सबै चिसो भएर मरिन्छ नि।
हजुर
त्यस्तै हाम्रो शरीरभित्र जुन प्रदीप्त हुने जठार अग्नि पनि हामीलाई चाहिने भन्दा बढी बल्यो भने पनि हामीले खाएको खानालाई त्यसलाई डढाएर भस्म बनाइदिन्छ भने, हाम्रो अग्नि कम भयो भने पनि खाना पचेन।
हजुर हजुर
जब ठिक्क भयो भने खाना पच्छ, खाना पच्यो भने हाम्रो अष्टधातु निर्माण भयो होइन। हामीले खाएको खानाबाट रस, रगत, मांसपेशी, बोसो, हड्डी, बोनम्यारो, शुक्र धातु भनेको पुरुषको शुक्रकीट बन्ने भयो र महिलाको डिम्बज बन्ने भयो। त्यस पछाडि ओज र तेज धातु बन्छ। हामीले खाएको खाना सही तरिकाले पच्यो, खाएको खाना 2 घन्टा अथवा 2.5-3 घन्टाभित्र पच्यो भने यताको मार्ग लिन्छ हाम्रो शरीरले। अब त्यहाँबाट हामीलाई ऊर्जा र पोषण पर्याप्त भयो र हाम्रा सम्पूर्ण सेलमा अक्सिजन, ग्लुकोजले अक्सिजन र इम्युनिटी पुर्याउँछ र अक्सिजन र इम्युनिटी अथवा सही ग्लुकोज पुर्यायो हामीले खाएको खाना।
हजुर हजुर
यदि हामीले खाएको खाना पचेन, सड्यो, मल बन्यो भने यता हाम्रो अपच, त्यस पछाडि हाम्रो चाहिँ अम्लीयता होइन, पेट कराउने, गड्याङ गुडुङ गर्ने, अनि हामीलाई भोलिदेखि कब्जियत हुने, ग्यास्ट्रिक हुने, अल्सर हुने, पाइल्स हुने, टिजी हुने, कोलेस्ट्रोल हुने गर्दै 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 गएर क्यान्सरसम्मको यात्रा 103वटा यात्रा यता बढ्दै जान्छ, बढ्छ 103वटा।
हजुर, त्यो यात्रा बढ्छ। हजुर।
खाएको खाना पचेन होइन। हामीले अहिले अनेक कुराहरू यो मुखबाट सेवन गरेर चाहिँ हामीले हाम्रो यहाँको जठार अग्निलाई हामीले त्यसलाई चाहिँ इम्ब्यालेन्स बनाइसकेको छौँ। यता 103वटा यात्रा होइन, अपचबाट अनेकौं रोगहरू हुन्छ, त्यो बढ्दै जान्छ। यताको यात्रा गर्यो भने 8वटामा 9वटा गएर टुङ्ग्यो। हामी सधैँ स्वस्थ भयौँ, ऊर्जावान भयौँ, सकारात्मक भयौँ, हामीलाई कहिले पनि अल्छी लाग्दैन, रिस उठ्दैन, हाम्रा सम्पूर्ण अङ्गहरू चाहिँ जहिले पनि ऊर्जावान स्वस्थ भए। अब यसलाई चाहिँ यो जठार अग्निलाई, यो हाम्रो अमाशयको जुन अग्नि छ, खाना 3 ठाउँमा पाक्छ होइन, एकपटक धरती मातामा, त्यो चाहिँ अब सूर्यको तापले अनि वायु देवताको चाहिँ सिलिन्डरमा, अनि माथिबाट आउने वर्षा स्वच्छ माथिबाट भगवानले पठाइदिनु भएको जलमा धरती माताको गर्भमा एकचोटि पाक्छ जुनसुकै खानेकुरा पनि।
ए हजुर। हजुर हजुर।
दोस्रो पटक हाम्रो पकाउने खानेकुराहरू हाम्रो भान्सामा, आगोमा, ग्यासमा, अहिले त इन्डक्सन आएको छ, इन्डक्सनमा पाक्ने भयो। त्यस पछाडि तेस्रो पटक हामीले मुखबाट सेवन गरेर त्यसलाई हाम्रो यहाँ अमाशयमा जठार अग्निले पकाउँछ। फेरि यहाँबाट खाने मात्रै होइन, त्यहाँ पुगेपछि पाक्नु पर्यो नि, त्यसलाई पाक्नु पर्यो, शरीरको तापक्रममा ल्याउँछ उसले खानेकुरालाई र 2 घन्टा अमाशयले त्यसलाई अक्साइड गरिदिन्छ, ब्रेकडाउन गरिदिन्छ। अनि त्यो खानालाई यो ग्रहणी भन्छ, हाम्रो सानो आन्द्राको पहिलो भाग हुँदै सानो आन्द्रामा जान्छ र त्यहाँ गएर सबै खानाको जुन महत्त्वपूर्ण रस बन्नुपर्ने, ऊर्जा बन्नुपर्ने, अष्टधातु बन्नुपर्ने, हामीले सही प्राकृतिक, हामीले ऊर्जावान पाचन सुपाच्य खानेकुरा खायो भने सजिलै 2 घन्टामा त्यो कुरा खानेकुरा पचेर हाम्रो यो 5 मिटरको सानो आन्द्रामा जान्छ।
हजुर हजुर।
सानो आन्द्राले त्यहाँबाट सम्पूर्ण खानाबाट रस, ऊर्जा, पोषण उसले चुस्छ 2 घन्टा लगाएर। अनि उसले ती कुराहरूलाई वेस्टेज जतिलाई, मल जतिलाई उसले ठुलो आन्द्रामा पठाइदिन्छ मलको रूपमा। जति पनि त्यहाँबाट उसले चाहिने, शरीरलाई चाहिने कुराहरू चाहिँ अवशोषित गर्छ उसले, एब्जर्ब, उसको भिल्लीहरूले अवशोषित गर्छ र त्यसलाई उसले कलेजोमा पठाइदिन्छ। कलेजो भनेको हाम्रो सबैभन्दा लार्जेस्ट र सबैभन्दा यङ्गेस्ट कहिले पनि स्टोर हो, जसले हाम्रो शरीरलाई चाहिने, यसलाई हामी बायोटिक फ्याक्ट्री भन्छौँ, प्राकृतिक फ्याक्ट्री होइन, जसले हाम्रो शरीरलाई चाहिने 500 भन्दा बढी औषधि त उनले आफै उत्पादन गर्छ कलेजोले।
स्टोर स्टोर। हजुर।
कलेजो यति ठुलो अङ्ग हो जुन चाहिँ हामीलाई भगवानले सबभन्दा ठुलो ग्रन्थि अथवा अङ्गको रूपमा दिनुभएको छ। यो चाहिँ 1.5 केजीको हुन्छ। ऊ सँगसँगै पित्त चाहिँ त्यहीँ राखिएको हुन्छ र उनले त्यहाँबाट कलेजोले उत्पादन गर्ने जति पनि बाइल जुसहरू हुन्छ होइन, हाम्रो खाना पचाउनको लागि, जुन फ्याट पचाउनको लागि त्यहाँ लगेर पित्तमा स्टोर गरिदिन्छ कलेजो आफैले।
हजुर।
र यसरी अहिले हामीले हाम्रो अमाशय नै बिगारिसकेका छौँ। अप्राकृतिक खानेकुराहरू, शरीरले नपचाउने खानेकुराहरू खाएको छ र जसको यो जठार अग्नि चाहिँ बिग्रेको छ, यो अमाशय बिग्रेको छ, उहाँहरूले गौमाताको घिउ बिहान सेवन गर्ने, त्यसको पनि तरिका छ।
ए हजुर हजुर।
बेलुका घिउ सेवन गर्यो भने पच्दैन, बिहान गर्ने। अनि त्यो घिउलाई सूर्यको प्रत्यक्ष उपस्थितिमा बाहिर हिँडडुल गर्दा, चलखेल गर्दा त्यो घिउ पच्नु पर्यो र त्यो त्यो घिउलाई पचाउन सकेन भने भोलि त्यही अहिले त्यसले चाहिँ हामीलाई उल्टो नतिजा दिइरहेको छ।
हजुर हजुर।
नपच्दा के भयो त? त्यही गएर हामीले अहिले गौमाताको घिउ त हामी खाँदैनौँ। र त्यसैले चाहिँ एकजना महान व्यक्तिले चाहिँ यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्नुभएको छ।
हजुर हजुर
जहिलेसम्म जिउँछौ सुखी भएर जिउ, खुसी भएर, आनन्दित भएर, शान्त भएर जिउ र स्वस्थ भएर जिउनको लागि, सुखी र खुसी भएर जिउनको लागि तिम्रो भित्री अङ्गहरूलाई चाहिँ सधैँ स्वस्थ राख्नको लागि, ऊर्जावान राख्नको लागि, सन्तुलित राख्नको लागि तिमीले ऋण काटेर भए पनि घिउ खाऊ भनेर हामीलाई त्यस्तो चाहिँ यस्तो महान दिव्य कुराहरू दिनुभएको थियो हाम्रा महान पुर्खाहरूले, ऋषिहरूले।
हजुर।
र अहिले हामीले घिउ त खान्छौँ, कस्तो घिउ खाइरहेछौँ हामीले होइन? त्यही घिउले हाम्रो यो जठार अग्निलाई पनि मन्दाग्नि बनाइदिइसकेको छ र त्यही घिउ नपचेर अहिले हाम्रो कलेजोमा फ्याटी लिभर जम्मा भइसकेको छ र त्यही कलेजोबाट कलेजोमा ओभर भइसकेपछि त्यो चाहिँ ओभरफ्लो भएपछि अनि त्यही नसनाडीमा गएर चाहिँ अहिले टिजी, कोलेस्ट्रोल, एलडिएल, भिएलडिएल बनेको छ। र हामीले सही घिउ, सही तेल, तोरीको तेल अथवा तिलको तेल, बदामको तेल, आलासको तेल, जुन भगवानले सृजना गरिदिनु भएको, सृष्टि गरिदिनु भएको यी प्राकृतिक तेलहरू हामीले सेवन गर्यौँ भनेदेखि हामीले चाहिँ अहिले पकाउने तरिका पनि अहिले हामीले नयाँ बनाएको छौँ, जुन तेललाई डढाउनु हुँदैन, नुनलाई पकाउनु डढाउनु हुँदैन, मसलाहरूलाई डढाउनु हुँदैन भनेर नयाँ तरिकाले अहिले हामीले चाहिँ अपनाउ तरकारी बनाउने तरिका, दाल पकाउने तरिका, अचार बनाउने तरिका, चामललाई कसरी पकाउने तरिका, त्यो पनि म चाहिँ अहिले बिरामीहरूलाई दिन्छु उहाँहरूलाई।
ए जस्तो मैले अलिकति रोकेँ, अब जस्तो यहाँले भन्नुभयो होइन गाउँको, ए हजुर हजुर
त्यो सकेकै छुइनँ म। त्यस पछाडि खाइयो भने त्यही चिल्लोको सहायताले हाम्रो यो कलेजोले चाहिँ एचडिएल बनाउँछ।
हजुर ए हजुर
हामीलाई चाहिने गुड कोलेस्ट्रोल हो। अहिले हामी सबै भ्रममा छौँ। हामी चाहिँ खालि कोलेस्ट्रोल बढ्यो भने गयो कोलेस्ट्रोलको हामी गोली खाइहाल्छौँ, औषधि।
औषधि खायो हजुर।
यो शरीरलाई मैले विरोध गरेको होइन, हेर्नुहोस्, यो हाम्रो शरीर भनेको प्राकृतिक हो। प्राकृतिक शरीरलाई प्राकृतिक आहार विहारले मात्रै ठिक गर्छ। थोरै दुईटा सक्न आँटे। र अहिले हाम्रो यो पञ्चमहाभूत मैले किन गौमाताको कुरा गरेँ भने जब हाम्रो यो बाहिरको चाहिँ जल अहिले हामीले बिगारिसकेको छौँ, जर्सीका मलमूत्रहरू लगाएर, रासायनिक के अरे यो मलहरू लगाएर धरती बिगारौँ, धरतीबाट आउने जल पनि बिगारिसक्यौँ।
ए हजुर होइन भनौँ हजुर
र यो जल जब हाम्रो शरीरको बिग्रियो, हाम्रो शरीरमा 68 देखि 72% जल हुनुपर्छ, जस्तो पृथ्वी छ त्यस्तै हुनुपर्छ हाम्रो। अहिले हामीले चाहिँ जल पनि जिरो मिनरल्सको सेवन गरेर शरीरको जल तत्त्व पनि बिगारिसकेको छौँ। र यो जल तत्त्व जसको बिग्रिन्छ उसले गौमाताको दुध सेवन गर्ने। यसरी यो पञ्चमहाभूत र पञ्चतत्त्वलाई सन्तुलन गर्नको लागि गौमाताको सृष्टि गरिएको। र अर्को भनेको आकाश तत्त्व, जुन आकाश खाली हुनुपर्छ। हाम्रो पेटमा खाली भएन भने, हाम्रो पेट पुरै खाली भएन भने हामी रोगी हुन्छौँ। जसरी यो आकाश खाली छ, हामीलाई हिन्डुल गर्न, चलखेल गर्न, गगनचुम्बी घर बनाउन पनि अहिले पर्याप्त छ। अहिले यही कोठामा पनि यतिको सिलिङ भएको भए हामी छिर्न सक्ने छैनौँ।
हजुर
त्यसरी हाम्रो पेटमा पनि हाम्रा ठुला आन्द्रा, सानो आन्द्रा, फुट पाइपहरू, हाम्रा अमाशयहरू चाहिँ खाली हुनु पर्यो।
हजुर
त्यहाँ कुनै पनि मल चिप्केको हुनु हुँदैन, टाँसेको हुनु हुँदैन र मात्रै हामी स्वस्थ हुन्छौँ, ऊर्जावान हुन्छौँ। र त्यस्तै प्राकृतिक आहार विहारहरू सेवन गर्नुपर्ने हुन्छ। र यो गौमाताको 5वटा गव्यले हाम्रो शरीरको जब पञ्चतत्व असन्तुलन हुन्छ त्यतिखेर उनको सेवन गर्ने र पञ्चमहाभूत बिग्रियो भने पनि, ब्रह्माण्डको बिग्रियो भने पनि उनकै पञ्चगव्यले नै सन्तुलन गर्ने हो।
हजुर
उनको मलमूत्र लगाइयो भने यो हाम्रो धरती माता माटो जहिल्यै जैविक बन्छ।
हजुर
जब उनको गौत सेवन गर्छौँ, हामीलाई लाग्ने वायु बिग्रिँदा लाग्ने 82वटा रोगलाई सन्तुलन गर्छ। जब हाम्रो जठार अग्नि, यो हाम्रो बाहिरको अग्निलाई सन्तुलन गर्ने पनि गौमाताकै गौमूत्र गोबरले हो। त्यो सँगसँगै उनको घिउले, उनको घिउ गोबरमा लगाएर सल्काइयो भने एक चम्ची घिउले सल्काउँदाखेरि 16 टन कार्बनलाई, वायुमण्डलमा रहेको कार्बनलाई अक्सिजनमा परिणत गरिदिन्छ। यो हामीले होइन, विज्ञानले प्रमाणित गरिसकेको कुरा हो। र यही पञ्च महाभूत र पञ्चतत्त्वलाई सन्तुलन गर्नको लागि नै गौमाताका पञ्चगव्यहरू सेवन गरौँ, सबै स्वस्थ हुन्। यो त्रिकोणात्मक छ, तिनटा।
यो सन्तुलन भयो भने मात्रै सबै कुराहरू सन्तुलन हुन्छ।
हजुर।
यही बिग्रिँदा हामी रोगी हुने हो। हजुर,
जस्तो यहाँले भन्नुभयो होइन, गौमूत्रको त अब धेरै महत्त्वका कुराहरू पनि भए।
धेरै छ।
जस्तो यहाँले गौमूत्र लिएर आउनु भएको छ, यो गौमूत्र एकपल्ट देखाइदिनुहोस् न।
हजुर, अहिलेको सिजन चैत वैशाख भनेको यो चाहिँ कफ विकृत हुने समय पनि हो।
हजुर हजुर हजुर।
कफ ऋतुचर्या अनुसार हामी चल्नुपर्ने हुन्छ। त्यो दिनचर्या र ऋतुचर्यालाई एकदमै महत्त्वको साथ अगाडि बढ्नु हामीले अत्यन्त जरुरी छ। यही अनुसार हाम्रो शरीरको प्रकृति अथवा हाम्रो यो शरीर पनि त्यही अनुसारले परिवर्तन हुँदै जान्छ। हामी बुझ्दैनौँ, हामी बाह्रै मास एकै खालको खानेकुराहरू खान्छौँ, होइन। प्रत्येक सिजनमा भगवानले हामीलाई सिजन वाइज खानेकुरा दिनुभएको छ। त्यो सिजनमा त्यो सृष्टिकर्ताले दिनुभएको खानेकुराहरू खाइयो भने मात्रै हाम्रो यो शरीरले पचाउँछ।
हो हो।
यो हामीले बुझेको छैनौँ। अहिले मैले यो तुलसी गौमूत्र तुलसी अर्क लिएर आएको छु, जसले तुलसी माताले निको नपार्ने रोग छैन र
यसमा गौमूत्रमा तुलसीको मिक्स छ।
मिक्स छ। अब यी जुन हामीले यहाँ गौमूत्र लिएर आएको छौँ, यो चाहिँ दाङ जिल्लाको देउखुरीमा 30-40 वटा गौमाताहरू छन्, जुन उहाँहरूले चाहिँ एउटा यो परम्परागत रूपमा, पारिवारिक परम्परागत रूपमा नै ती गौमाताहरू सेवा गरिराख्नु भएको थियो।
हजुर।
र त्यो परिवारले चाहिँ अब यही समयले नै असर गरेर उहाँहरूले चाहिँ ती गौमाताहरूलाई विस्थापित गर्न आँट्नु भएको थियो, उहाँहरूले हटाउन आँट्नु भएको थियो। संजोगवश हाम्रो गव्य सिद्ध भाइ जसले चाहिँ गौमाताको लागि चाहिँ अहोरात्र खटेर यस्ता अमृत कुराहरू उत्पादन गर्नुभएको छ, उहाँ त्यो ठाउँमा पुग्नुभयो र त्यो परिवारलाई उहाँले अनुनय विनय गरेर यी गौमाताहरूलाई विस्थापित नगर्नुहोस्, यिनको महत्त्व हामीले अनुमान गर्नै सक्दैनौँ, हजुरहरूले यी गौमाताहरूलाई फेरि चाहिँ सेवा गरिदिनु होला, पालन गरिदिनु होला भन्नुभएपछि उहाँले गएर त्यो सम्पूर्ण त्यो परिवारलाई सिकाएर त्यो गौत लिएर आउनुभएको छ। र तुलसी मातामा यस्तो शक्ति छ जसले चाहिँ अहिले कफको सिजन हो, यो कफ भनेको हाम्रो यो छातीमाथिको स्थानलाई हामी कफ भन्छौँ। यो हाम्रो छातीदेखि नाभिसम्मकोलाई पित्तको स्थान हो, नाभिदेखि तलको स्थानलाई हामी वायुको स्थान भन्छौँ। यो बिहान दिउँसो बेलुका पनि त्यसरी नै हुन्छ र हाम्रो उमेरको आधारमा 15 वर्षसम्मको उमेरलाई हामीलाई कफको प्रभावमा रहन्छौँ। 15देखि 40 अथवा 60 वर्षसम्म, अहिले त 40 भन्दा पनि अझै चाहिँ कम भइसक्यो पित्तको, 30 वर्ष नपुग्दै बाथ बढेको छ। सामान्यतया 15देखि 16देखि 40 60 को आयुलाई हामी चाहिँ पित्तको प्रभावमा भन्छौँ र 60देखि जति बाँच्छौँ बाथको प्रभावमा हामी बाँच्छौँ। र अहिले यो कफको चाहिँ प्रकोप हुने समयमा मैले गौमूत्र तुलसी अर्क हाम्रो यो दाङमा रहेको वैदिक कृषि तथा पञ्चगव्य अनुसन्धान केन्द्रबाट उत्पादित तिनै 8 घण्टा जङ्गल चर्ने गौमाताहरूको गौतमा तुलसी माता चाहिँ लगाएर यो चाहिँ डिस्टिलेसन गरिएको हो। यो गौमूत्र तुलसी अर्क सबैलाई देखाउँदैछु। अहिले हामीले यो सेवन गरियो भने हाम्रो विकृत भएको कफलाई चाहिँ सेवन गर्छन्, यिनले चाहिँ शमन गर्छन्। र
जस्तो गौमूत्रको प्रयोग चाहिँ मैले अलिकति गौमूत्रको प्रयोग जसले गर्नुहुन्छ होइन, रोगै नभएकोले गर्यो भने पनि यसले रोग खोजी गर्छ भन्ने भनाइ छ होइन।
हजुर हजुर
मैले दिव्य पुरुषहरूको भनाइहरू सुनेको थिएँ होइन। गौमूत्रको सेवन चाहिँ स्वस्थ मान्छेले पनि गर्यो भने भविष्यमा आउने रोग पनि यसले निदान गरिदिन्छ भन्ने भनाइ थियो होइन।
हजुर, अति सान्दर्भिक प्रश्न।
के छ यसमा?
यस्तो जीवनी शक्ति छ गौमाताका गव्यहरूमा, ब्रह्म ऊर्जा, शिव ऊर्जा र विष्णु ऊर्जा, तिनटै ऊर्जा छ।
हजुर।
यस्तो जीवनी शक्ति छ, हजुरलाई थाहा छैन के रोग लाग्यो शरीरमा, तर उनले यदि हामीले एक गिलास गहुँ, सरी एक बिर्को गहुँ चाहिँ आधा गिलास मनतातो पानीमा लगाएर सेवन गर्यो, त्यो सँगसँगै उनको यो गौमूत्र जब हामी डिस्टिलेसन गर्छौँ, यसलाई चाहिँ बाष्पीकृत गर्छौँ, तब त्यहाँ 4% घनको रूपमा रहेको हुन्छ। त्यो घनमा तुलसीकै केही धुलोहरू मिसाएर चाहिँ यसलाई गोली गोटीको रूपमा, जसलाई हामी तुलसी घनबट्टी भन्छौँ, यो दुईटा सेवन गर्यौँ हामीले यसलाई आज बिहान भने हामीलाई थाहा छैन के रोग छ। यस्तो जीवनी शक्ति छ। उनले जब पेटमा पाचन भइसकेपछि जब हाम्रो सेल सेलमा पुग्ने बेलामा शरीरले पुर्याउँछ रगतको माध्यमबाट, उनले आफै रोग खोज्छिन्।
ए अँ
कुन अङ्गमा कुन सेलमा, हाम्रो त अब cell, tissue, organ, system whole body बन्ने हो नि त, सबै कुरामा उनले आफै 3 महिनामा सम्पूर्ण शरीरमा सेल सेलमा हाम्रो क्रोमोजोममा रहेका रोगहरूलाई त्यहाँ रहेको टक्सिन र कार्बन डाइअक्साइडलाई उनले निकालिदिन्छन्।
अनि अक्सिजन र गुड मेटेरियल त्यो सेल सेलमा पुर्याएर जहिले हामीलाई स्वस्थ ऊर्जावान बनाउँछन्। र हाम्रो चाहिँ यो ड्युरेसन कति छ भने 3 महिना, कम्तीमा पनि 3 महिना सेवन गरौँ। र अब यो शरीर भनेको हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो, यसको तुलनामा कुनै पनि सम्पत्ति पाइँदैन। त्यसैले भन्छ शरीर माध्यम खलु धर्म साधनम। अन्तिम उद्देश्य भनेको त हामी स्वस्थ भएर बाँच्ने नै हो नि त।
हो, एकदमै। जस्तो यहाँले अरू चिजहरू पनि उत्पादन गर्नुभएको छ होइन, जस्तो गाईसँग सम्बन्धित रहेर गोबरबाट पनि अरू चिजहरू पनि बनेका छन्। गौमूत्रको त अब अथाह चिज नै भयो होइन। अब यो गोबरबाट बनेका चिजहरू पनि यहाँले ल्याउनु भएको छ होइन।
हजुर,
जस्तो साबुन पनि छ क्यारे तपाईँले बनाउनु भएको छ, यो साबुनको महत्त्व चाहिँ के हो?
साबुन पनि छ। हजुर, यो निम साबुन, अब यसमा बढीभन्दा बढी निम छ। अब यसमा पञ्चगव्य त हामी सबै यसमा प्रयोग गर्छौँ।
हजुर।
त्यो सँगसँगै अब चिल्लो पदार्थको लागि हामी यसमा नरिवल पनि राख्छौँ केही होइन। अनि यसमा हामी यो हाम्रो ग्लिसरिन पनि राख्छौँ, मह पनि राख्छौँ। र यसलाई यो वैदिक विधिबाट बनाएको, यो फ्याक्ट्रीबाट निक्लिने होइन, यो चाहिँ ह्यान्डमेड हो। यसमा पञ्चगव्य मह मिसाइएको छ। सबभन्दा बढी यसमा कम्पोजिसन निम छ होइन। यसले चाहिँ हाम्रो छालालाई राम्रोसँगले सुरक्षा स्वस्थ बनाउँछ सम्पूर्ण।
स्वस्थ बनाउँछ भनेपछि यो पञ्चगव्यबाट तयार भयो,
हजुर, यसले चाहिँ हाम्रो छालाका पोर्सहरूलाई ओपन गरिदिन्छ र हाम्रो जति पनि भित्रबाट आउनुपर्ने यो छाला भनेको हाम्रो भगवानले दिनुभएको सबभन्दा ठुलो र तेस्रो किडनी हो। यसबाट पसिना निक्ल्यो, हाम्रो पोर्सहरू खुल्यो भनेदेखि हामी सधैँ स्वस्थ हुन्छौँ। र यसको रूपमा यो चाहिँ हामीले निम साबुन।
प्रयोग गर्न सक्छौँ। जस्तो यहाँले अरू पनि ल्याउनु भएको छ होइन।
मैले आज सबैभन्दा महत्त्वपूर्ण कुराहरू लिएर आएको छु, जसलाई हामी यसलाई चाहिँ हामी गोमय भस्म भन्छौँ। हामी मान्छे हुनको सार कुरा जिस्ट भनेको हाम्रो सास हो। सास सकेको दिन हामी लासमा परिणत हुन्छौँ र यही सासलाई, यही प्राणवायुलाई बचाउने गौमाताको गोबरमा कत्रो शक्ति रहेछ हजुर, हेर्नुहोस् त।
हो हो, हजुर हजुर
यसलाई हामी गोमय भस्म भन्छौँ। गावो विश्वस्य मातर भनेर हामीले प्रत्येक हाम्रो लेभलमा राखेको छौँ, जसले यो गौमाताको जुन वैदिक विधिबाट गव्यसिद्ध अध्ययन गरेका चाहिँ विद्यार्थीहरूले तयार गरेको भस्म जसले दैनिक सेवन गर्छ उसको शरीरमा प्राणवायुको कमी कहिल्यै हुँदैन।
हजुर हजुर
अक्सिजनलाई जहिल्यै उसले चाहिँ चुस्त दुरुस्त राख्छ, यो फोक्सोलाई अक्सिजन पर्याप्त पुर्याइदिन्छ। त्यो मात्रै नभएर यो गोमय भस्ममा यस्तो शक्ति रहेछ। अहिले हाम्रो शरीरमा चाहिँ 20% अल्कलाइन छ, 80% एसिडिक भइसकेको छ ब्लड।
हजुर हजुर हजुर,
तर हामी स्वस्थ हुनको लागि हाम्रो शरीरमा ब्लडको रेसियो चाहिँ 80% अल्कलाइन हुनुपर्ने, 20% एसिडिक हुनुपर्ने। अहिले जस्ट उल्टो छ। र त्यो हाम्रो जति पनि ब्लडमा भएका विकारहरू, एसिडिक कुराहरूलाई निकाल्ने काम पनि गोमय भस्मले गर्दो रहेछ।
यसले गर्छ, यसको सेवन गर्न सकिन्छ।
सक्यो।
जस्तो अरू प्रडक्टहरू पनि छ तपाईँको होइन?
र थोरै थोरै त्यो सँगसँगै जति पनि सूर्यबाट हामीलाई चाहिने विकिरण सँगसँगै नचाहिने हानिकारक विकिरणहरू पनि आउँछन् होइन, त्यसलाई पनि त्यसबाट बचाउने अहिले हाम्रो चाहिँ हामीले मोबाइल रेडिएसनहरू पनि बनाएको छौँ, एन्टी रेडिएसन, जसले चाहिँ मोबाइल एउटा वायरलेस साधन हो जसले हामीलाई धेरै असर गरिरहेको छ।
हजुर हजुर।
र त्योबाट बच्नको लागि चाहिँ हामीले यो anti radiation chip mobile sticker बनाएको छौँ, जसले त्यो चाहिँ मोबाइलमा चाहिँ राख्नुहुन्छ। उहाँहरूको चाहिँ त्यो मोबाइलबाट आउने जति पनि असर, विद्युतीय ऊबाट आउने असरहरू सँगसँगै विभिन्न अहिले टावरहरू चाहिँ जताततै राखेको छ, त्यो टावरबाट आउने असरहरूलाई पनि यो गोमय भस्म गौमाताको गोबरबाट चाहिँ हामीलाई सुरक्षा दिँदो रहेछ।
हजुर,
यो विज्ञानले नै प्रमाणित गरेको कुरा हो। यो गोमय भस्म चैत वैशाखमा स्पेसल हामीले सेवन गरियो भने हाम्रो शरीरमा चाहिँ प्राणवायु गोमय भस्मबाट पूर्ति गर्दछ।
भइसकेको छ है। हजुर हजुर। जस्तो यहाँले अरू पनि ल्याउनु भएको छ, यो प्लास्टिकको पनि चिजहरू छन् होइन?
हजुर, यो मैले गोमय दन्तमञ्जन लिएर आएको छु।
हजुर। ए, मञ्जन पनि छ।
अहिले मञ्जनलाई पनि त्यही वैदिक विधिबाट तयार गर्ने हो हैन। अहिले हामीले हाम्रो संस्कारमा त यसरी हातले माझ्थ्यौँ नि, अथवा निमको डाँठले दतिउन गर्थ्यौँ होइन, अपमार्गको डाँठले दतिउन गर्थ्यौँ र हाम्रा दाँतहरू 100 वर्षसम्म कति मजबुत थिए।
अहिले त दाँत कहाँ टेक्नु?
अहिले हामी दाँत केले माझ्दैछौँ? बिहानै उठ्नु बित्तिकै जिब्रोमा हामीले के राख्दैछौँ? जिब्रोमा हामीले जे राख्छौँ त्यसको असर 7 सेकेन्डमा नै शरीरभित्र पर्छ र हामीले कस्तो खालको प्रयोग गर्दैछौँ त्यसलाई हामीले अब फेरि हाम्रो पूर्वजहरूकै संस्कारमा फर्किनको लागि गोमय दन्त मञ्जन, यो पनि दाङबाट उत्पादन भएको हो। हाम्रो एकदमै यति प्रखर गव्यसिद्ध प्रेम आर्य भाइ भन्छु म, उहाँले उत्पादन गर्नुभएको। र यसमा चाहिँ के लगाइएको छ भने गौमाताको गोबर त पहिलो कम्पोजिसन भयो, त्यस पछाडि बेसार राखेको छ, सिधे नुन राखेको छ, बिरे नुन राखेको छ, अपमार्गको जरा बबुल राखेको छ, त्यस्तै ल्वाङ राखेको छ, लगायत 8-10वटा जडीबुटी राखेर हाम्रो दाँतलाई जहिल्यै मजबुत बनाउने चाहिँ गोमय दन्तमञ्जनले।
हजुर हजुर।
अब अर्को यो चाहिँ हाम्रो धुप हैन, यसमा चाहिँ मुख्य कम्पोजिसन त गोबर नै हो र यसमा अन्य प्राकृतिक सुगन्धित कुराहरू राखेर तयार गरेको छ, यो पनि वैदिक विधिबाट। अब
यो जस्तो अहिले यो धुपकै कुरा गर्छौँ हामी होइन, धुपको कुरा गरिरहँदा चाहिँ जस्तो गोबरबाट बनेको धुप प्रयोग गर्नुपर्छ भन्ने किसिमको जागरण पनि आउँदैछ होइन।
हजुर
सिन्के धुप चाहिँ जीवनमा एकपटक मात्र प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि छ।
हजुर,
के यो सिन्के धुप प्रयोग गरेर निषेध हो हाम्रो धर्मशास्त्रमा?
अब यो धर्मशास्त्रमै लेखिएको छ कि बाँस बाल्नु यो चाहिँ राम्रो काम होइन, गरेको छ, बाल्नु हुँदैन।
विज्ञानले पनि प्रुभ गरेको छ बाल्नु हुँदैन, त्यसले असर गर्छ।
लास बोकेर ल्याएको बाँस त सल्काउँदैनन् भने हामीले घरभित्र दैनिक बाँस सल्काउँदा त्योबाट निस्किने कार्बनले हाम्रो शरीरलाई, हाम्रो प्राणमा, यो श्वासमा, हाम्रो फोक्सो लगायत अन्य कुराहरूमा कति असर गरिरहेको छ।
हजुर।
त्यसैले अब हामीले विस्थापित भन्दा पनि यसलाई हामीले सुरु गर्यौँ भने त्यता आफै विस्थापित होला नि त, किन हामीले फ्याक्ट्री बन्द गर्ने होइन?
हो हो हो।
यो जागरण गर्यो भने त अब यो गोमय भस्म यसमा केही घिउ पनि राखिएको छ, जसले वायुमण्डलको जुन हाम्रो यो अग्नि तत्त्वलाई, वायु तत्त्वलाई होइन, जहिले पनि अक्सिजन चाहिँ योबाट पर्याप्त मात्रामा पाइन्छ। गोमय भस्ममा म्याक्सिमम यो गोबरमा 63% अक्सिजन पाइन्छ। र यो हामीले दैनिक घरमा बिहान बेलुका होइन, उदाउँदो सूर्य र अस्ताउँदो सूर्य यो अमृत बेलामा चाहिँ यो सल्काएर 10 मिनट प्राणायाम, अनुलोम विलोम, केही चाहिँ अब राम्रो कुराहरू मनमा लिएर बस्यो भने यसले हामीलाई जहिल्यै सकारात्मक भाव दिने भयो भनेर यसरी बनाएको छौँ। अब थोरै मैले ल्याएको दुईटा देखाएँ। यो चाहिँ नयन जल हाम्रो आँखाको लागि यति ठुलो औषधि, अब यो गोमूत्रबाट तयार हुने औषधि त नाम लिएरै सकिँदैन। र गौमातालाई मैले
भनेपछि आँखामा पनि हामीले गौमूत्रको प्रयोग गर्न सक्छौँ,
गौमूत्र यसमा चाहिँ अब यो चाहिँ बन्ने भनेको कोजाग्रत पूर्णिमाको रात मात्रै हो, अरू बेला बन्दैन।
अरू बेला बन्दैन। ए हजुर
कोजाग्रत पूर्णिमाको रातमा मात्रै यो बनाउनु पर्छ र जसले चाहिँ हाम्रो आँखाको सम्पूर्ण समस्यालाई चाहिँ निवारण गर्न सक्ने यसमा चाहिँ प्राकृतिक कुराहरू दुईटा राखिएको छ र अर्को गौतको मुख्य कम्पोजिसन हो।
हजुर हजुर
अब अहिले हाम्रो आँखा कमजोर भएर 3 वर्षको बच्चाले पनि यत्रो यत्रो चाहिँ पावरवाला चस्मा लगाइरहेको छ।
हजुर।
यो कारण भनेको हाम्रो आहार विहार नै हो सबभन्दा ठुलो कुरा गल्ती। कर्णजल कानको सम्पूर्ण समस्या समाधानको लागि गौमूत्र सम्पूर्ण शरीर पुरै हाम्रो सम्पूर्ण 600वटा सबै अङ्गहरूलाई, मृगौलाको लागि त, हाम्रो किडनीको लागि त गौत त वरदानै हो।
नाक कान घाँटी सबै चिजको होइन, शरीरको मुटु फोक्सो होइन, मृगौला सबै मृगौला भयो। यहाँको उपचारले नै क्यान्सरका धेरै बिरामीहरूले स्वस्थ हुनुभएको छ होइन, अरू धेरै रोगहरूको निदान भएको छ, हटका रोगीहरू अनेकौं रोगहरू भनेर चर्चामा आइरहनु भएको छ।
मैले एकदम
आज हाम्रो स्टुडियोमा पनि आइदिनु भयो होइन, धेरै कुराहरू।
क्यान्सरको अब गाँठागुठी हजुर थोरै मैले थोरै बोल्ने समय छ, मैले थोरै राखेँ त मूल कुरा छुट्यो।
हजुर एकदमै।
गौमातालाई केन्द्रबिन्दुमा राख्ने हो भने त्यहीँबाट हाम्रो सोह्र संस्कार पनि संस्कारित हुन्छ। हामीले त्यहीँबाट हाम्रो खेतलाई पनि जैविक, कृषि उत्पादनलाई पनि जैविक बनाउन सक्छौँ। त्यहीँबाट व्यापार, व्यवसाय, स्वास्थ्य, पर्यावरण सुरक्षा गौमातालाई केन्द्रमा राख्यो भने सम्पूर्ण स्वास्थ्य, सुन्दरता, समृद्धि हामी त्यसैबाट पाउँछौँ।
हजुर
समय छोटो भयो होला, मैले थोरै समय गौमाताको मन्त्रबाट सुरु गरेँ।
हजुर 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 हजुर
नमो गोव्य श्रीमतीभ्य सौरभि एभ्य एवच नमो ब्रह्म सुताभ्यश्चभ्य पवित्राभ्यो नमो नमः। सर्वकाम दुधे देवी सर्वतीर्थाभिषेचिनी पावनी सुरभि श्रेष्ठ देवी तुभ्यम नमो नमः।
हजुर।
गावो विश्वस्य मातरः। जय गौमाता, जय प्रकृति माता, जय हाम्रो बागमती टेलिभिजन र हजुरलाई पनि हार्दिक नमन।
मैले अहिले चाहिँ अब यहाँसँग मैले कार्यक्रमको अन्त्यमा पनि छु होइन।
हजुर
गाईको महत्त्व त आज धेरै दर्शकहरूलाई लाग्यो होला। आजको गाईको महत्त्वको विषयमा हामीले कुरा गरिरहँदा त्यसलाई गाई भनेको सामान्य दुध, गाई अनि घरमा गाई आयो, घरमा दुध आयो, के को दुध आयो थाहा छैन, सेतो देखेपछि दुध भनिदिनै पर्ने हामीले होइन।
हजुर, दुध भन्ने
अहिलेको परिस्थितिमा त कति बालबालिकाहरूलाई चाहिँ दुध केबाट आउँछ भनेर पनि सोध्ने बेला आइरहेको छ। यस्तो होइन, डेरीबाट मात्र आउँछ, उसलाई त्योभन्दा पछाडिको दुनियाँ थाहा छैन।
डेरीबाट भन्छन्, बोकाबाट।
तर कम्तीमा यी चिजहरूलाई यहाँले यसका भित्रका अमूल्य चिजहरूको बारेमा प्रकाश पार्नुभयो।
यो थाहा दिनु।
मैले धेरै कुराहरू सोध्ने प्रयास गरे पनि होला, भन्नुहोस् न।
मैले थोरै बोल्न सक्छु। जुन बच्चाले 10 वर्षसम्म गौमाताको दुध सेवन गर्छ, त्यो बच्चाले आफ्नो आमा बाउप्रति गर्ने सम्मान माया यति हुन्छ, उसले भोलि लगेर 60 वर्ष क्रस गरेर वृद्ध आश्रममा राख्दैन।
राख्दैन भनेपछि हाम्रो पूर्वीय दर्शन यति धेरै महत्त्व रहेछ।
त्यस्तो शक्ति छ गौमा। त्यो माया करुणाको केन्द्र गौमाताको यो जुरोदेखि तल, यो टाउकोदेखि तलको भागमा त्यहाँ छ गौमाताको।
मैले अन्त्यमा यहाँलाई अब एउटा मैले चाहिँ सोध्न चाहिँ मैले बिर्सेँ होला होइन, यहाँले चाहिँ आज म एउटा चिज भन्नै पर्छ भन्ने पनि सोच होला, त्यस्तो केही छ भने भनिदिनुहोस् न अन्त्यमा।
अझै कति कुराहरू छुटे है। हजुर, भन्नै पर्ने कुरा अब गौमाताको गव्य त सबैले सेवन गर्नै पर्छ। त्यस्तै भान्सालाई आफ्नो शरीरको, मेरो अहिले मूल मन्त्र मैले बनाएको छु, आफ्नो शरीरको डाक्टर आफू बनाऊ। भान्सालाई संसारकै भान्साघरलाई किचन होइन, संसारकै सबैभन्दा ठुलो औषधालय, हस्पिटल, चिकित्सालय बनाऊ। भान्सा जसले चलाउँछ त्यो भान्से सबभन्दा ठुलो संसारकै चिकित्सक डाक्टर बनाऊ र भान्सामा प्रयोग गरिने 64 प्रकारका मसला जडीबुटीलाई औषधिको रूपमा प्रयोग गरौँ। प्राकृतिक आहार विहार यो जीवित शरीरलाई सधैँ दिउँ। धरती मातामा फलेको सिजनल र रिजनल। र बिहानको सुरुवात 5 बजे जो उठ्छ, 3-4 ग्लास मनतातो पानी खाने।
हजुर हजुर
त्यो मनतातो पानी पेट शुद्धिकरण त हुन्छ हुन्छ, त्यो सँगसँगै दिउँसो हामीले मिलाएर पानी खाँदैनौँ, त्यसबेला कलेजोले सबै अङ्गहरूलाई सबै सेलहरूलाई पानी सापटिदिएको हुन्छ।
हजुर
बिहानको पहिलो 3-4 ग्लास पानी टुक्रुक्क मलासनमा बसेर सेवन गर्नु भनेको कलेजोलाई दिनभरि उनले दिएको सापटी पानी तिर्नु पनि हो। यो कतिजनालाई थाहा छैन। सबभन्दा बढी पानी एब्जर्ब गर्ने अङ्ग भनेको नि कलेजो हो। हरदम उसले 1.5 लिटर पानी एब्जर्ब गर्छ र अरू अङ्गहरूमा पानीको अभाव हुँदा दिने भनेको कलेजोले नै हो।
हजुर हजुर
त्यस पछाडि मलासन अथवा टुक्रुक्क बसेर सेवन गर्ने।
हजुर
7 बजे चाहिँ हाम्रो जब अमाशयको टाइम हुन्छ त्यतिखेर प्राकृतिक कुराबाट एक दिन ग्रिन जुस, एक दिन रेड जुस, एक दिन येल्लो जुस अथवा जाडो भएको दिन तुलसीको, पारिजातको, पिपलको विभिन्न जडीबुटीहरूको काँडा क्वाथ बनाएर खाने र 9 बजेभित्रमा भोजन ग्रहण गर्ने। दिउँसो 1 देखि 2 को बिचमा प्राकृतिक फलफुलहरू खाने।
हजुर हजुर।
बेलुका 5 बजे भोजन गरियो भनेदेखि शरीर पनि सधैँ स्वस्थ, खाना पनि पच्यो र शरीरको मालिक डाक्टर यदि प्राकृतिक
ओछ्यानमा जानुभन्दा 3 घन्टा अगाडि चाहिँ खाइसक्नु, 3-4 घन्टा अगाडि।
4 घन्टा अगाडि खाइयो भने अमाशय पनि खाली भयो र साना आन्द्रा पनि खाली भयो।
हजुर
त्यो सँगसँगै राति 11 देखि 3 को बिचमा सम्पूर्ण हाम्रा अङ्गहरूले हामीलाई चाहिने कुराहरू अष्टधातु निर्माण गर्नेदेखि लिएर रगत बनाउनेदेखि लिएर अङ्गहरूलाई रिपेयरिङ गरेर चाहिँ सबै काम गर्ने हुनाले समयलाई पनि एकदम ख्याल गरौँ। रातिको समय भगवानले हामीलाई सुत्नलाई दिनुभएकोले त्यसैले अँध्यारो हुन्छ। दिउँसो हामीलाई बत्ती चाहिँदैन, काम गर्नको लागि दिनुहुन्छ, त्यसैले उज्यालो हुन्छ।
हजुर, एकदमै एकदमै।
यो महत्त्वलाई बुझौँ। अरू बाँकी अर्को एपिसोड अझै कति छुट्यो कति छुट्यो।
अर्को हामी फेरि अरू अरू विषयमा पनि हामी कुराकानी गरौँला। विशेष गरी दर्शकवृन्द, हामी आजको विशेष कुराकानीमा उहाँले भने जस्तै जसै गरी गौ संरक्षणमा अहोरात्र तल्लीन हुनु व्यक्तित्व हुनुहुन्थ्यो लीला श्रेष्ठज्यू। विशेष गरी उहाँका प्रडक्टहरू उहाँले बनाएको भन्दा पनि एउटा आश्रमले बनाएको चिज हो। यो आश्रमले बनाएको चिज तपाईँले खरिद गरेर उहाँहरूले कमाउने भन्दा पनि त्यो गाईको संरक्षणमा उहाँहरूले योगदान गर्दै आउनुभएको छ। त्यो योगदानमा तपाईँ पनि सामेल हुने र तपाईँको शरीर पनि स्वस्थ बनाउन चाहनुहुन्छ भने हरेक साताको शनिबार चाहिँ यो दरबार मार्गमा छ र त्यहाँनिर विशेष गरी यो यहाँ त्यो एउटा मेला लाग्छ अथवा बजार लाग्छ, त्यो बजारमा चाहिँ रैथाने बजार भनिन्छ। रैथाने बजारमा उहाँलाई बिहान भेट्न सकिन्छ। तपाईँहरू त्यहाँ गएर पनि यी चिजहरू उहाँले जुन उत्पादन गर्नुभएको छ ती चिजहरू खरिद गरेर आफ्नो जीवनलाई स्वस्थ बनाउनुहोस् भन्ने कामना व्यक्त गर्दै अहिले यतिखेर भने हामीले भन्नै पर्छ, गएको जुन हामीले निवेदन गरिरहेका छौँ 27 गते 27 गतेबाट सुरु भएको पूर्ण महाकुम्भ मेला जुन चतरामा लागिरहेको छ, सुनसरी जिल्लामा छ र यो आज तेर्सो दिन अर्थात् आज पनि हामी स्नान गर्नको लागि लाखौं लाख भक्तहरू त्यहाँ पुगेको जानकारी आइरहेको छ। जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ संकल्पमा भइरहेको छ र कुनै भ्रममा नपर्नुहोला, कुनै किसिमको अरू कुनै आपोसमा नहुनुहोला। यज्ञका नाममा अन्यको नामहरू धारण गरेर पैसा उठाउन लागि छ, फलानोलाई भेट्नको लागि यति रुपियाँ, फलानो कर्म यति रुपियाँ भन्दै पनि हिँडिएको भन्ने सुनिएको छ। र जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजबाट जुन संकल्पका साथ भइरहेको यो महाकुम्भ भने कुनै त्यस्तो यहाँको इच्छा र दान दक्षिणा आदि गर्न सक्नुहुन्छ, तर कुनै यस्तो फलानो मोचन गरिन्छ, फलानो गरिन्छ भनेर नठगिनुहोला। यति भन्दै आजको कार्यक्रमबाट भने विश्राम माग्ने समय आएको छ र भोलि बिहान यसै समय भेट्ने वाचक साथ म कार्यक्रम सञ्चालक सागर तपाईहरूको बीचबाट यो बागमती टेलिभिजन र हिन्दू टेलिभिजनको हिन्दू अनलाइन विशेष गरी हामीले विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको यो प्रस्तुतिबाट पनि यहाँहरूसँगबाट ओझेल पर्ने अनुरोधको साथ र तपाईँको समय अनुकूलताका लागि बागमती टेलिभिजनलाई फलो गर्नुहोला अथवा तपाईँले अन्य माध्यमबाट पनि त्यसलाई हेर्न सक्नुहुन्छ। यति भन्दै कार्यक्रमबाट बिदा माग्छु। ओम अस्तु।